Heartburn, acid reflux.
उहाँ घर चाहिँ बागलुङ, डेनमार्कदेखि आउनुभएको थियो उपचार गर्न है।
हजुर। हजुर हजुर डाक्टर।
20 दिन अघि आउनुभएको थियो।
हजुर
घाँटी पोल्छ, घाँटीमा केही अड्के जस्तो हुन्छ र छाती पोल्छ, पेट पोल्छ भनेर आउनुभएको थियो होइन।
हजुर डाक्टर।
समस्या कति कम भएको छ
अहिले बेटर भएको फिलिङ भएको छ डाक्टर।
है? पहिला समस्या 10 थिएन, अहिले कति छ होला?
8-7 छ त्यस्तो।
जति चाहिँ पुरा भएको छ, अहिले 2-3 दिन बाँकी छ है।
हजुर हजुर हजुर।
हुन्छ, अब कहिले जानुहुन्छ फर्किने?
म 8 तारिकको फ्लाइट छ डाक्टर।
हुन्छ, अब एक हप्तापछि है।
एक हप्ता। हजुर
हुन्छ, उहाँको मैले औषधि मिलाएको छु, चिन्ता नलिनुहोस्।
हजुर
उहाँले अघि भन्दै हुन्थ्यो कि यहाँ घरमा आज मैले मासु पनि खाएँ, खासै गाह्रो भएन है, तर चिल्लो पिरो अमिलो एकदम चिसो खाँदाखेरि गाह्रो भयो भन्नुभएको छ, त्यस्तो नलिएको राम्रो।
हजुर हजुर हजुर
उहाँको चाहिँ सकभर मिलेसम्म नेपाली हिसाबले दाल भात तरकारी खाने प्रयास गरौँ मिलेसम्ममा।
हजुर हजुर
र चाहिँ औषधि ल्याइदिएको छु 3-4 महिनाको। तनाव धेरै नलिनुहोस्, नराम्रो केही पनि छैन।
हजुर
र भोलि भविष्यमा केही गाह्रो साह्रो आइपरिहाल्यो भने यो हाम्रो पेज छ फेसबुक पेज ग्यास्ट्रो केयर भन्ने पेज, यसमा मेसेज गर्नु होला। र मेसेज गर्दाखेरि चाहिँ हामीले यहाँ तपाईँलाई औषधि लेखिदिएका छौँ, यसको फोटो खिचेर पठाउनु होला, ताकि मैले यही औषधि तपाईँलाई घटाउने बढाउने भन्न पाइयोस् है।
हस् हस् डाक्टर, हस् डाक्टर, हस् डाक्टर,
कुनै अप्ठ्यारो भयो भने चाहिँ त्यसमा मेसेज गर्नु होला है। ल, राम्ररी जानु होला, खानपान चाहिँ मिलाउनु होला है।
हस् doctor, thank you, thank you.
हवस् त, ल, धन्यवाद। अब एक हप्ता जाने होइन?
हस् डाक्टर, यस डाक्टर।
ए ल, हुन्छ। अब फेरि कहिले फर्किनुहुन्छ?
सायद 1-1.5 वर्ष।
हो, म 6 महिना जति पुग्ने औषधि राख्दैछु, सायद योभन्दा बढी नपर्ला।
हजुर।
मेन कुरा खानपान मिलाउनु है।
हस् डाक्टर, हस् हस्।
हवस् त ल।